हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्दै आजको भिडियो स्टार्ट गरेँ। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ म मेरो फार्म त हिजै देखाइहालेँ एक महिनापछिको होइन। आजको भिडियोमा चाहिँ म फेरि एक महिनापछि मेरो दिदीको फार्म देखाउनेवाला छु। फार्म मात्रै नभई फार्ममा हुने सुँगुरहरू कति राम्ररी बढेको छ होइन, देखाउने छु। अहिले चाहिँ म फार्मभित्रै छु साथीहरू, भिडियो बनाउन आइसकेको छु। यतापट्टि चाहिँ सबै मेरो दिदीको सुँगुरहरू छ अनि उतापट्टि पनि छ होइन। भनेपछि यतापट्टि चाहिँ मेरो हो, तपाईँहरूलाई मैले पहिलादेखि थाहा छ, हेरिराख्नु हुनेले त होइन। आज चाहिँ म मेरो दिदीहरूको सुँगुर देखाउँछु। यस्तो ठुल्ठुलो यति राम्रो राम्रो बढिसकेको छ नि त्यो सानो पाठाहरू तपाईँहरूलाई म देखाउने छु। तपाईँहरू चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् भन्दै आजको स्टार्ट गरेँ है त। ल है त, सुरुमा चाहिँ म कटिङको सुँगुर देखाउन चाहेँ। हिजोको भिडियोमा पनि मैले यो मेरो दिदीको कटिङको सुँगुर देखाएको थिएँ होइन। यो चाहिँ मेरो दिदीको कटिङको सुँगुर हो। यो चाहिँ लगातार काट्ने सुँगुर हो साथीहरू है। यस्तो मोटो मोटो छ नि साथीहरू, यस्तो राम्रो राम्रो छ नि सुँगुर चाहिँ। अनि यो चाहिँ दिदीहरूले किनेर ल्याउनु भएको अलिक ठुल्ठुलै भनौँ न, 20,000 गोटाले किनेर ल्याउनु भएको ठुल्ठुलै सुँगुर हो है साथीहरू यो चाहिँ होइन। अनि अहिले चाहिँ हामीले चाहिँ दाना पानी गरिसकेर चाहिँ खानापाना हामी आफै मान्छेले पनि खाइसकेर चाहिँ म चाहिँ भिडियो बनाउन आएँ। अनि यो दिदीको माउ, दिदीसँग चाहिँ दुईवटा माउ छ भने मेरो माउ चाहिँ सबै मासिसक्यो साथीहरू है। दिदीसँग चाहिँ दुईवटा माउ छ। अनि माउको पाठाहरू यो हो। यसपालिको पाठाहरू चाहिँ माउ नराम्रो भएर भन्नु कि के भएर भन्नु, पाठाहरू चाहिँ दिदीको चाहिँ त्यस्तो राम्रो खासै राम्रो छैन। यसले 14वटा जन्माएको थियो साथीहरू। 14वटा जन्माएकोमा चाहिँ अहिले कतिवटा, 3, 4, 5, 6, 7, 8वटा मात्रै बाँकी छ भने चाहिँ कतिवटा मऱ्यो त तपाईँहरूलाई हिसाब गर्नुहोस्। यस्तो सुँगुरमा चाहिँ तपाईँहरूले माउ राम्रो भयो भने मात्रै पाठाहरू पनि राम्रो हुने रहेछ साथीहरू। यो माउ पनि नराम्रो, यसको माउ पनि नराम्रो, यसको माउ नराम्रो थियो पहिला। यसको माउ के, यसको माउले जन्माउँदाखेरि यो मात्रै जन्मेको के, ए यो मात्रै बाँचेको के सुँगुर चाहिँ है, यसको माउले दुध नदिएर क्या। अनि यो उसको बच्चा पनि यो पनि त्यस्तै के, यसले बच्चाहरू जन्मायो तर दुध नदिने, दाना पनि मजाले नखाने। अनि दाना खाएपछि त दुध आउने हुने साथी होइन, दाना नखाने मजाले सुरु सुरुमा चाहिँ के, अब भर्खर जन्मेको एक दुई हप्तामा चाहिँ दाना मजाले नखाने अनि दुध पनि नआउने। अनि पाठाहरू चाहिँ यस्तो नराम्रो नराम्रो लिखुरे लिखुरे पाठाहरू छ होइन, एउटा दुइटा चाहिँ राम्रो राम्रो छ। अनि यस्तो हुँदो रहेछ है साथीहरू चाहिँ, माउ जस्तो छ त्यस्तै पाठाहरू पनि हुने रहेछ, मतलब जस्तो माउ त्यस्तै सुँगुरहरू पाठाहरू हुने रहेछ क्या। अब माउ राम्रो छ भने मात्रै तपाईँहरूले चाहिँ, माउ जस्तो राम्रो छ भने मात्रै त्यसको बच्चाहरू चाहिँ तपाईँहरूले माउको लागि फेरि नयाँ माउको लागि राख्नु चाहनुहुन्छ भने चाहिँ माउ राम्रो छ भने मात्रै राख्नुहोस्, माउ राम्रो छैन भने चाहिँ राखेर फाइदा छैन, जस्तो माउ त्यस्तै हुन्छ है साथीहरू है। अनि यहाँ चाहिँ अर्को माउ छ, यो चाहिँ ठुलो माउको सुँगुरहरू चाहिँ छुट्याइसकेको है साथीहरू, यो पाठाहरू पनि है। यसको माउ पनि त्यस्तो राम्रो रहेन रहेछ। यो चाहिँ नानाले ब्याउने माउ किनेको थियो नि 50,000मा, त्यसको बच्चाहरू चाहिँ हो है साथीहरू। कतिवटा भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा जन्माएकोमा अहिले 8वटा मात्रै छ, 8वटा मात्रै जन्माएको छ। यसको पनि यो पनि माउ राम्रो नभएर है साथीहरू है, छेरेर छेरेर यस्तो हरियै छेरिरहेछ। कुनै बेला छेर्ने रोगै लागेको हुन्छ पाठाहरूलाई चाहिँ साथीहरू होइन। अनि कुनै बेला चाहिँ दानाको कारणले पनि छेरिरहेको हुन्छ होइन। यिनीहरू चाहिँ अब अहिले चाहिँ पक्कै पनि छेरेर नै, के भन्छ, दानाकै कारणले छेरिरहेको होला। भन्दा पनि यिनीहरूलाई अहिले छेरको रोग लागेको छ साथीहरू। दबाई त खुवाइराखेको छ नानाले, अनि दाना पनि फुक्को फुक्को भुस मात्रै खुवाइराख्दा पनि छेरेको छेरेको छ क्या। अब चिसो लाग्यो भन्दाखेरि फेरि गर्मीमा पनि चिसो लाग्ने रहेछ साथीहरू। गर्मीमा चाहिँ अब यिनीहरूलाई गर्मी हुन्छ नि त सुँगुरहरूलाई, अनि त्यसैमाथि जता चिसो छ त्यतै सुत्नु खोज्छ नि त सुँगुरहरू। यस्तो गर्मी छ अहिले, त्यही माथि यो टनेला ततेपछि एकदमै ज्यादा गर्मी हुने क्या साथीहरू। अनि टनेला, के भन्छ, गर्मीमा चाहिँ यिनीहरूले अब जता चिसो त्यतै सुत्नु खोजेपछि चाहिँ पक्कै पनि चिसो चाहिँ गर्मीमा चाहिँ अलिक धेरै चिसो लाग्छ जस्तो लाग्यो क्या साथीहरू मलाई चाहिँ, मेरो अनुभव। त्यही भएर पनि यिनीहरू यो पाठाहरूलाई चिसो लागेको होला क्या। अनि यो बिर चाहिँ राखेको हामीले, यो सानो बिर है, यहाँ सँगै राखेको खोर नभएर दिदीले। अनि यो यसको बच्चाहरू यो हो साथीहरू है। यो ठुलो माउ यही हो, 50,000मा दिदीले किन्नुभएको। अनि यसकै बच्चाहरू चाहिँ योहरू हो। अनि यिनीहरूलाई चाहिँ छुट्याएको एक महिना हुन आँट्यो। अनि राम्ररी फर्किएको छैन यिनीहरू पाठाहरू है, राम्रो भएको छैन। जसै भए पनि माउ राम्रो भयो भने मात्रै हुने रहेछ क्या, किनभने चाहिँ मैले चाहिँ मेरैबाट सिकेको, मेरो माउ राम्रो छ र पाठाहरू पनि एकदमै राम्रो। अब चाहिँ दिदीको हामी अर्को फर्ममा जानेछौँ है। यो चाहिँ दिदीको किचन भयो है, यतातिर किचन। अनि यहाँबाट आएर यतापट्टि दाना हाल्नुहुन्छ भने उहाँको अर्को फर्म चाहिँ अब हामी हेर्नेछौँ। दिदीको अर्को फर्म चाहिँ यहाँभित्र छ है साथीहरू। अर्को फर्ममा आइसक्यौँ साथीहरू। यहाँ चाहिँ चाटा मात्रै खोर छ दिदीको होइन। अनि यतापट्टि चाहिँ कुखुरा खोर, अस्तिको ठुलो कुखुरा खोर भत्काएर अहिले चाहिँ सानो खोर फेरि बनाएर यता चाहिँ बिरको खोर सानो, मतलब बिरलाई सानो खोर चाहिन्छ नि त, अनि फाल्टै पनि चाहिन्छ, अलिक दह्रो चाहिन्छ, त्यसले यता बिरको खोर बनाएर यता चाहिँ कुखुरा खोर बनाएको छ। अनि यो बोरै बोरामा के देख्दै हुनुहुन्छ भने यो चाहिँ दाना पकाउने भुस हो, काठको भुस है साथीहरू। यो भुसहरू बाल्यो भने चाहिँ अलिक दाउरा हामीलाई सस्तो पर्छ र हामीले चाहिँ यसरी भुसहरू चाहिँ बाल्न थाल्यौँ। दाउराहरू यहाँ छ दिदीको, यता पनि भुस छ, उता पनि भुस छ, टन्नै भुस झारेको छन् दिदीले। एक बोरा भुसको चाहिँ हेरी हेरी हुन्छ, मसिनो माटो जस्तो भयो भने चाहिँ 200 रुपियाँ बोरा, अनि ठिक्क ठिक्कको भयो भने चाहिँ 100 रुपियाँ बोरा है साथीहरू है। अब दिदीको सुँगुरहरू, कटिङको सुँगुरहरू हेरौँ। कुखुराहरू पनि छ, कुखुरा टन्नै छ हाम्रो दिदीको अन्डा खोल्ने है। अनि यहाँ चाहिँ छ साथीहरू मेरो दिदीको कटिङको सुँगुरहरू हेर्नुहोस् न, यस्तो राम्रो राम्रो छ नि, यस्तो राम्रो राम्रो छ, यति ठुल्ठुलो भइसकेको छ है, यस्तो ठुल्ठुलो भइसकेको छ। अहिले गर्मी महिनामा त्यही पनि यस्तो राम्रो छ। कति धेरै के, कति धेरै छ दिदीहरूको सुँगुर त यसपालि कटिङको हुने के, एकै ताल निस्किने त कति धेरै छ। यहाँ तल्लो खोरमा पनि यहाँबाट चाहिँ दिदीले निकै धेरै दुई तिनवटा माउ राख्ने भन्दै हुनुहुन्छ है। हेर्नुहोस् है, यस्तो राम्रो राम्रो सुँगुर छ। यहाँ यतापट्टि चाहिँ दिदीले कटिङको सुँगुरहरू चाहिँ राख्नु भएको छ कि, उता चाहिँ माउ बच्चाहरू राखेको छ भने यतापट्टि चाहिँ यो चाहिँ अस्ति सबै कि दिदीले चाहिँ फेरि यसपालि सब किनेर सुँगुरहरू हाल्नुभएको। हेर्नुहोस् यस्तो राम्रो राम्रो छ। यो तलतिर चाहिँ अलिक मसिनो, मतलब अलिक सासानो सुँगुर भने यता माथितिर चाहिँ अलिक ठुल्ठुलो। अनि कुखुराको भाले हेर्नुहोस्, चाहिन्छ भने अर्डरको लागि मलाई सम्झनुहोस्, कमेन्टमा लेख्नुहोस्। यो भाले बेच्न आँटेको हामीले साथीहरू, केजीको मात्रै 650 हो। यो गिरिराज भाले हो है साथीहरू है दिदीको। अनि यहाँ हेर्नु सुँगुरहरू यस्तो राम्रो राम्रो छ। अहिले गर्मी महिनामा फेरि यस्तो राम्ररी बढ्दैन सुँगुरहरू, यस्तो ह्वात्तै बढ्दैन नि साथीहरू। हेर्नुहोस् न, यस्तो राम्रो राम्रो सुँगुर छ क्या दिदीको चाहिँ नि। जे भन्नु सुँगुरलाई दाना मजाले पुग्यो भने एकैछिनमा बढेको जस्तो लाग्ने, दाना पुगेन भने चाहिँ सुँगुरहरू बढेको जस्तो पनि नलाग्ने क्या साथीहरू है। अनि देखाइहालेँ, यहाँ चाहिँ कम्ती कम्ती यो फर्ममा चाहिँ हाम्रो चाटा खोर छ दिदीको। अनि चाटा खोरमा चाहिँ सुँगुरहरू चाहिँ धेरै धेरै छ, एकदमै धेरै धेरै क्या। यसपालि दिदीको त्यस्तै 25-26वटा चाहिँ एकैताल कटिङको निस्किन्छ है साथीहरू। हेर्नुहोस् यस्तो राम्रो राम्रो सुँगुर छ क्या दिदीको सानो फर्ममा, यस्तो राम्रो राम्रो सुँगुर छ। यो सबै हुर्किएर मजाले कटिङको बनाउनु पाइयो भने चाहिँ दिदी चाहिँ मालामाल हुन्छन् है, किनभने उहाँहरूको दाना पनि राम्रो छ अनि सुँगुर पनि राम्रो छ है साथीहरू। हेर्नुहोस् फर्म चाहिँ यस्तो छ हाम्रो चाहिँ, यस्तै के भन्छ टिन हालिँदैन, टिनले बारिन्छ मात्रै, अनि माथि छाना चाहिँ प्लास्टिकको टनेला नै हालिन्छ है। अनि सुँगुर हेरिहाल्नुभयो होला। यो सुँगुर चाहिँ उता हामीले काठमाडौँबाट ल्याएको किनेर है साथीहरू है। यस्तो राम्रो राम्रो हुन्छन् क्या। यहाँतिरको पाठाहरू यस्तो राम्रो राम्रो हुँदैन, दाना मजाले पुग्यो भने हुन्छ, नभए चाहिँ यहाँतिरको पाठा यस्तो राम्रो राम्रो हुँदैन कि। हामीले पाठा चाहिँ टाढैबाट ल्याउनुपर्छ क्या।